अन्तरिम सरकारका मन्त्री नै रहेका कुलमान घिसिङ अब खुलेआम रूपमा सक्रिय राजनीतिमा होमिएका छन्। बुधबार काठमाडौँको कमलादीमा आयोजित कार्यक्रममा उनले उज्यालो नेपाल पार्टीको औपचारिक घोषणा गर्दै राजनैतिक यात्रालाई औपचारिकताका साथ अघि बढाए। नेपाललाई लोडसेडिङ मुक्त गराउने श्रेय कुलमान घिसिङलाई नै दिने गरिन्छ। त्यसैले पनि उनले नेपाल विद्युत प्राधिकरणको नेतृत्वमा रहँदा धेरैको मन जितेका थिए। यसैको आधारमा उनले पार्टी राजनीतिलाई गति दिन खोजेको देखिन्छ। दलबलसहित उज्यालो नेपाल पार्टी घोषणा कार्यक्रममा पुगेका कुलमानले मुलुककै नेतृत्व गर्ने समेत बताए। कुलमान अहिले सरकारमा रहेकाले पार्टीको संरक्षकका रूपमा मात्रै बसेका छन्। पार्टीको अध्यक्ष अनुप कुमार उपाध्यायलाई बनाइएको छ। कार्यक्रममा जिन्जी घाइते परिवार, नागरिक समाजका अगुवा, पूर्व राजदूतदेखि रासोपा परित्याग गरेकी पूर्व शिक्षा मन्त्री सुमना श्रेष्ठ अतिथिका रूपमा देखिँदा हलभरि खचाखच समर्थक भरिएको थियो।
बत्ती बालिदिनु होला।
कस्ता छन् त उज्यालो नेपाल पार्टीका राजनैतिक घोषणाहरू? संविधान संशोधन, समानुपातिक निर्वाचन प्रणाली, प्रदेश र स्थानीय तहको पुनर्संरचना, मन्त्रालयको संख्या पुनरावलोकन, सांसदविहीनलाई मन्त्री, प्रत्यक्ष निर्वाचित मुख्यमन्त्री र 5 सदस्यीय मन्त्री परिषद, संसदीय निर्वाचनमा एकै क्षेत्रबाट तेस्रो पटक उम्मेद्वार बन्न नपाउने, स्थानीय तहको चुनाव गैरदलीय, न्याय परिषद पुनर्गठन। अन्य घोषणाहरू: उज्यालो नेपाल उज्यालो भविष्य, विकास, समृद्धि र सामाजिक न्याय हाम्रो लक्ष्य, सुशासन र पारदर्शिता हाम्रो बाटो, स्वाभिमानी राष्ट्र, आत्मनिर्भर अर्थतन्त्र, सांस्कृतिक विविधता हाम्रो शक्ति, हाम्रो एकता, नयाँ मुद्दा नयाँ नेपाल। सुशासन, समृद्धि, सामाजिक न्याय मुख्य एजेन्डा अघि सारेको उज्यालो नेपाल पार्टीको घोषणा सभामा सम्बोधन गर्ने अधिकांशले शुभकामना मात्रै दिएनन्, नेपालको नम्बर 1 पार्टी बन्ने सम्मको विश्लेषण गरेका छन्। नागरिक समाजका अगुवा डाक्टर सुन्दरमणि दीक्षितले उज्यालो पार्टीको उज्जवल भविष्य रहेको बताउँदै भ्रष्टाचार र बेथितिका विषयमा गम्भीर बन्न सुझाव दिए।
कुलमान घिसिङको नाम मैले बार बार लिन्थेँ एज प्राइम मिनिस्टर लिन्थेँ म। अब त्यो क्षमता उहाँमा छ। कुलमानजी र तपाईँका पदाधिकारीहरूले जो लिनुहुन्छ तपाईँले प्लिज एकदम जाँचबुझ गरेर चाहिँ नि आफ्नो चाहिँ नि माथिल्लो पदमा होस् कि क्याडरमा होस् विचार गरिकन भ्रष्टाचार कतै पनि नभएको, दाग नलगेको, अपराधी नभएका व्यक्तिहरू लिनुहोस्।
अतिथिका रूपमा कुलमानको पार्टी घोषणामा सहभागी भएकी पूर्व शिक्षा मन्त्री सुमना श्रेष्ठले नयाँ सबै एकै ठाउँमा उभिनुपर्ने बताइन्। श्रेष्ठले पुराना शक्तिलाई परास्त गर्न नयाँ शक्ति मिल्नुको विकल्प नरहेको समेत बताइन्।
सबैजना आफ्नो बाटो होइन, मन फराकिलो गरेर कसरी कुन मुद्दामा आज जुन एजेन्डाहरू घोषणा भएको छ त्यो एजेन्डामा फरक कसको के छ त? कसैको पनि छैन। भनेपछि हामी फरक फरक किसिमले किन हिँड्ने? त्यो रेड कार्पेट पुरानो पार्टीको संस्कारलाई अब निषेध गर्नको लागि चाहिँ नि सबैजना एकै ठाउँमा आउनुपर्छ भनेर मैले अनुरोध पनि गरेँ। धेरैजनाले सोध्छ सुमना कहाँ छ, सुमना कहाँ छ? सुमना एकतामा छ।
यस्तै कलाकारिता क्षेत्रमा सक्रिय रहेकी कलाकार रिमा विश्वकर्मा पनि अहिले यस पार्टी मार्फत राजनीतिमा होमिएकी छन्। सामाजिक न्यायसहितको समाज बनाउन राजनीतिमा सक्रिय बनेको उनको भनाइ छ। पार्टीको घोषणापत्र वाचन गरेकी विश्वकर्माले उनेपाले भ्रष्टाचार र बेथितिको अन्त्य गरी उज्यालोको ज्योति छर्ने दावी गरिन्।
18 घन्टे लोड सेडिङलाई हटाएर कुलमान जोजोले तपाई र हाम्रो घर दैलोमा त उज्यालो ल्याइसक्नुभयो। अब उहाँकै नेतृत्वमा उज्यालो नेपाल पार्टी मार्फत हामी देशको भविष्य उज्यालो बनाउने महाअभियानमा लागेका छौँ।
उज्यालो नेपाल बन्ला त नयाँ वैकल्पिक शक्ति? नेपालमा परम्परागत राजनीतिप्रतिको वितृष्णा, नयाँ र वैकल्पिक शक्तिको खोजीदेखि पार्टी घोषणा र चुनावी मैदानमा होमिने लहर चलेको छ। यसैका बीच उज्यालो नेपाललाई नेपाली राजनीतिमा स्थापित हुनुपर्ने चुनौती रहेको छ। अर्कातर्फ रासोपा जस्तो वैकल्पिक शक्ति चुनावी मैदानमा होमिँदा कुलमानको पार्टीलाई चुनौतीका पहाडको सामना गर्नुपर्नेछ। यद्यपि यी दुवै दलबीच पार्टी एकतादेखि चुनावी एकतासम्म बहस र छलफल चलिरहेका छन्। उज्यालो नेपाल पार्टीका चुनौती। राजनैतिक दलहरूका अन्य लक्ष्य उद्देश्य जे जे भए पनि सत्ता र शक्ति प्राप्त प्रमुख नै हो। कुलमान आफै पनि भावी प्रधानमन्त्रीको घोषित क्यान्डिडेट हुन्। के सहज परिस्थिति छ त कुलमान भावी प्रधानमन्त्री बन्न?
अहिलेको अवस्थामा बाटो धेरै अप्ठ्यारो देखिन्छ, किनभने जेनजी आन्दोलनपछि दलहरू ध्रुवीकरण र एकतामा आउन थालेका छन्। पुष्पकमल दाहाल प्रचण्ड संयोजक रहेको नेपाली कम्युनिस्ट पार्टीमा 16 घटकको समायोजनले शक्तिशाली बनेको छ। केपी शर्मा ओली अध्यक्ष रहेको दल नेकपा एमाले र शेरबहादुर देउबा सभापति रहेको दल नेपाली काङ्ग्रेस साङ्गठनिक रूपमा बलिया छन्। अर्कोतर्फ रासपा पनि वैकल्पिक शक्तिको एकता र सक्रियताले बलियो देखिएको छ। जेनजी युवा छुट्टै पार्टी खोलेर अघि बढ्न खोजिरहेका छन्। तर पनि यी तमाम चुनौतीका बीच कुलमान प्रधानमन्त्री बनेर देश चलाउने रहर रहेको बताउँछन्।
अबको नेतृत्व सही नेतृत्वहरू आउनुपर्छ, सही व्यक्तिहरूको चुन्नुपर्छ। त्यसको लागि अब पालो आएको छ जनताको, आम नेपाली जनताले अब सही पार्टी, सही व्यक्ति चुन्नुहोस्, सही बेला, सही व्यक्ति, सही समयमा। बुढो भएर म प्रधानमन्त्री चलाउँछु भनेर त्यसले चलाउनु सक्दैन।
कुलमान प्रतिनिधि सभाको उम्मेद्वार बन्न पाउने कि नपाउने, अन्तरिम सरकारका मन्त्री घिसिङलाई चुनावी मैदानमा होमिन मिल्ने कि नमिल्ने भन्ने बहस सतही बनेको छ। किनभने अन्तरिम सरकारलाई तोकिएकी मिति फागुन 21मा चुनाव गराउनु पर्ने चुनौती छ। यस्तो विषम परिस्थितिमा कुलमानले चुनाव अघि मन्त्री पदबाट राजीनामा दिएर चुनाव लड्ने मनसाय बनाएको बताइन्छ। तर उनको यस चाहनाबारे राजनीतिक वृत्तमा धेरै कोणबाट टीका टिप्पणी भइरहेका छन्। संवैधानिक पक्ष र राजनीतिक नैतिकताको कसीमा बस्ने हो भने कुलमानले निर्वाचन सम्पन्न गराउने जिम्मेवारी वहन गर्नुपर्ने, आफू नै निर्वाचनमा प्रतिस्पर्धा बन्न नहुने सुझावहरू राजनीतिक वृत्तमा बढिरहेका छन्। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट विनोद विक्रम भण्डारी, काठमाडौँ।